5 वर्षसम्म प्रधानमन्त्री बन्नुहुन्छ ठ्याक्कै बन्नु।
बन्नुहुन्न, 5 वर्षै जाँदैन त, अनि 5 वर्ष कसरी बन्नुहुन्छ त? रवि लामिछाने अभागी मान्छे हो क्या। तपाईँले यति प्रधानमन्त्री नै भए पनि उहाँले जस पाउनु, उहाँको केपी उहाँको टाउकोमाथि खनिने मान्छे यतिकै आउँछन्। अस्तिका केपी शर्मा ओली त के भोलि उहाँलाई एकदमै सकसपूर्ण स्थिति आउँदैछ। भारत, तिब्बत अनि चीन ओगटेको छ भनेर भनिदिने राष्ट्रघातहरू पनि यही देशमा देखियो। त्यो बारेमा लामिछाने ज्वाइँ उहाँ रवि लामिछानेले केही बोलिदिनुहुन्छ कि भारतमा गएर भन्ठानेको थिए, केही बोल्न सक्नु भएन, किनभने उहाँहरूको सरकार थियो, उहाँले बोल्दा केही हुने थिएन, उहाँको हाई हाई हुन्थ्यो। तर एउटा राष्ट्रघात बनेको छ र यी राष्ट्रघात त सबै रहेछन् त, को चाहिँ गतिलो रहेछ देख्नुभयो?
र रासोपा त्यसो भए रासोपा रासोपै रहन्छ कि रासोपा दुईटा टुक्रामा जान्छ? त्यसो भए
एउटा रा एकातिर रहन्छ, सोफा, हजुर हजुर सोफातिर जान्छ।
सोपाहरूतिर जान्छ। बालेनले फुटाउँछन् पार्टी त्यसो भए।
अब बालेनले कसले फुटाउँछ थाहा भएन, रविलाई घात हुन्छ। भित्र पनि फाटो आउँदैछ। यो जुन छ यो अहिलेको सरकार, यो जो एकमुष्ट राजसोपा भन्छ क्यार होइन त, हो, त्यहाँभित्र फाटो आउँदैछ। कोही के भन्ने कोही के भन्ने, रविलाई मिलाउन गाह्रो हुन्छ। हजुर
मैले रविको सम्बन्धलाई हजुरले कसरी लिनु भएको छ? धेरै लामो समय टिक्छ कि टिक्दैन?
टिक्दैन थिएन, जीवीलाई किन नल्याइराखेको हो, अमेरिकामा होस् कि।
दर्शकबिन्दुहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकदमै चर्चित माता सविता आचार्य हुनुहुन्छ। माताजी, स्वागत छ हजुरलाई।
नमस्कार।
यो 100 दिनको नजिक आइरहेको राष्ट्रपति सरकारको चाहिँ अहिलेसम्मको कामलाई हजुरले कसरी हेरिराख्नु भएको छ?
केही पनि हेरेको छैन म। एक त यो गणतन्त्र र यो संविधानको घात हो, यो जनतामाथि यो घात गरेको, जनतालाई खुसी ल्याउने गणतन्त्र पनि होइन र 72को संविधान होइन। यिनै बुढा बा हजुरबाहरू जसले मन नपराएर नयाँ अङ्कलहरू आउनुभएको छ, नयाँ अङ्कलहरूले तिनै हजुरबाहरूको फलोअप गरिराख्नु भएको छ। त्यस्तो ठुलो इस्युज मैले केही पनि देख्दिनँ। बरु महँगीहरू धेरै बढ्यो, धेरै मतभेदहरू भएका छन्। सुकुम्बासीहरूको रुवाबासी देख्दैछु। 3 महिनाभित्रमा म कुरा गर्दैछु तपाईँलाई अलिकति। मैले 100मा 5% बिलिभ गरेको हो। अर्को कुरा, प्रधानमन्त्री अरू बोल्थे, यहाँ प्रधानमन्त्री बोल्नुहुन्न, जनताका समस्या गुनासो सुनिदिए हुन्थ्यो भन्ने मेरो एउटा इच्छा जाहेर यहीँबाट गर्दछु। र भाँडो भैलो त्यही भित्र पनि 2 गुट 3 गुट हुने खालको भाँडो भैलो त्यहाँ सुरु भइसकेको छ। त्यसैले तेरो मन्त्री कि मेरो मन्त्री भन्ने कुरा छ। अर्कोतिर एकातिर हेर्दा रवि लामिछानेको पनि माया लागेर आउँछ, किनभने उहाँले पार्टी खोल्नुभयो, उहाँले राम्रोसँग एकदम नजुरेको जस्तो क्या, कस्तो दुखी जस्तो नि। उहाँ प्रधानमन्त्री बन्न खोज्या हो, देशमा केही म गर्छु भनेर आयो हो नि त विदेशबाट होइन, विदेशी नागरिक भई भई पनि यहाँ गर्नुभयो, पछि उहाँको पद गयो, फेरि चुनाव भयो, फेरि जित्नुभयो, फेरि अहिले आउनुभयो, अब मुद्दा बनाउनु भयो।
फेरि पार्टी ठुलो बनाउनु भयो त
अर्को कुरा जेल पनि जानुभयो, जानुहुन्छ भन्ने भविष्यवाणी छँदै थिए, तर उहाँ दुखी मान्छे हो भनेर म देख्दछु क्या। उहाँले जति गरे पनि जस चाहिँ पाउनुहुन्न है रवि लामिछानेले।
रवि लामिछाने चाहिँ रासोपाको नेता मध्येमा दुखी नेताको रूपमा भन्नुहुन्छ हजुरले?
हजुर, दुखी र जति पनि छन् यी राजनीतिज्ञ भनेर को आएछन् म कसैलाई चिन्दिनँ।
किन पार्टी सभापति हुनुहुन्छ
एउटा राजनीतिज्ञ चाहिँ पछिल्लो क्रममा चाहिँ एकदम सिपालु पर्फेक्ट मान्छे हो रवि लामिछाने।
रवि लामिछाने?
हजुर,
आफू ब्याक साइडमा बसेर भए पनि आफ्नो पार्टीको नेता प्रधानमन्त्री छ, पार्टीको नेता चाहिँ सभामुख छ होइन?
एकदम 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 संसारलाई बनाउन सक्ने त्यो एकदमै, किनभने उहाँसँग बोल्न सक्ने क्षमता छ, उहाँको बोलेरै क्षमता प्रदर्शन गर्नुभएको पनि हो। जस्तै सविता आचार्य पत्रकारसँग बोलेरै क्षमता प्रदर्शन गरे जस्तै उहाँको पनि एकदम मिडियामा बोलेरै हो। त्यसैले मलाई उहाँप्रति गुनासो पनि केही पनि छैन, पिर गुनासो पनि केही पनि छैन। अलिकति अभागी मान्छेको रूपमा मैले देख्दछु र हेर्दाखेरि अहिले आएर किन भन्नु होला, मैले पहिला पनि बोलेँ, मैले भविष्यवाणी गरे हो नि त, उहाँसँग मेरो झगडा छैन, उहाँसँग मेरो मारामार छैन, उहाँसँग मेरो कुनै डिबेट छैन, उहाँसँग मेरो कुनै लेनदेन छैन। मेरो एउटा दिदीको ज्वाइँ हो होइन, मेरो पनि ज्वाइँ पर्नुहुन्छ। सिधै कुरा मैले भन्नुपर्दा त यही नै हो नि त।
अब भनेपछि माताजी, जस्तो
तर अहिले पछिल्लो क्रममा सुन्नु न, त्यो बालेनको विषयलाई पनि उहाँलाई बोलिदिनु पर्ने रविले होइन, अर्काको पनि रविले बोल्नुपर्ने, सुकुम्बासीहरूका समस्याका पनि रविले कहाँ थापिदिनु पर्ने, सबै कुरामा देख्दाखेरि चाहिँ बिचमा म यही हेरेर बसेँ, म तपाईँहरूसँग बोलिनँ 3 महिना।
त्यो कुरामा हामी हजुरसँग आउँला। जस्तो हजुरले चाहिँ यो सरकारको 100 दिनको कामलाई चाहिँ 5% दिनुहुन्छ त्यसो भए
हजुर हजुर, 100 होइन 5 वर्ष भए पनि 5%
5 वर्षमा त के उथल पुथल होला त्यो भविष्य कुरा भयो।
होइन। त्यो त मैले उदाहरण दिएको हो, त्यो जानै सक्दैन, हुनै सक्दैन, टिक्नै सक्दैन, सम्भावनै छैन।
तर मैले 5 वर्ष यिनीहरू सोचेर आएछन् नि त, 5% मात्रै।
5%
हजुर, मेरो साथीहरूसँग डिस्कस पनि पर्यो होइन, उहाँहरूकै कुराले डिस्कस पर्यो।
अब हजुरले ठ्याक्कै यो कुरा
म एउटा भविष्यवाणी मात्रै हो है, श्री म कुनै राजनीतिक विशेषज्ञ पनि होइन, म कुनै केही होइन, म कुनै यताउति होइन। मैले देखेको कुरा पहिला पनि भन्थेँ र आज पनि भन्छु र म भोलि पनि भन्छु। र यसभित्र पनि फाटो आउँदैछ। यो जुन छ यो अहिलेको सरकार, यो जो एकमुष्ट राजसोपा भन्छ क्यार होइन त, हो, त्यहाँभित्र फाटो आउँदैछ। कोही के भन्ने कोही के भन्ने, रविलाई मिलाउन गाह्रो हुन्छ।
मैले त्यही प्रसङ्गमा अहिले एकछिनपछि आउँछु, म सिलसिलाबद्ध तरिकाले हजुरलाई प्रसङ्ग राख्छु होइन, त्यो प्रसङ्गमा पनि आउँछु।
हजुर,
जस्तो अब हजुरले अलिक रविको कुरा अगाडि कोट्याइहाल्नुभयो होइन, रविले जसरी अभिभावकीय भूमिका खेलेर रासोपालाई ह्यान्डलिङ गरिराख्नु भएको छ, आफू ब्याक साइडमा बसेर भए पनि एउटा राजनीतिमा हुनुपर्ने गुण हाम्रो नेपालको राजनीति त के छ भन्दाखेरि आफू पार्टी सभापति भएपछि प्रधानमन्त्री पनि आफै, त्यहाँ आफै, यहाँ आफै, त्यहाँ आफै भएर चाहिँ एकदम स्वार्थी तरिकाले यहाँभन्दा अगाडिको राजनीति चलिआएको अवस्था थियो।
ओके।
तर रविले चाहिँ एउटा उदाहरणै भएर चाहिँ बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारे, डिपी अर्याललाई सभामुखको रूपमा अगाडि सारे होइन, एउटा गार्जेन जस्तो भएर पार्टीमा बसेका छन्। यो स्वभावलाई चाहिँ तपाईँले कसरी लिनुभएको
यो स्वभावलाई मैले अघि नै भनिसकेँ, त्यो स्वभाव जनताको विचार मत हेरेर उहाँ ब्याक सर्नुभएको हो। तर रवि लामिछाने ब्याक सर्ने मान्छे होइन। उहाँ जतिसुकै जेलबाट त तँलाई पग म बाघ हुँ भन्ने मान्छे कुर्लिएर अगाडि बढ्ने, उहाँका आफ्ना मुद्दा मिलिसके, सबै फिर्ता आइसके मुद्दाहरू होइन। सङ्गठित अपराधका मुद्दा त अब अन्तर्राष्ट्रिय मुद्दा हो, अन्तर्राष्ट्रिय रूपमा नेपाललाई हेर्ने दृष्टि जिरो लेभलमा आउन सक्ने सम्भावना बढी छ। त्यस्तै रविको मात्रै गर्ने भने अरू पनि सङ्गठित अपराधमा छन्, करोडका सम्म उसमा छन्, यहाँ त अरबका कुराहरू थिए होइन। अब ती सबै कुरा छन्, तर रवि जाइसक्ने मान्छे हो, सुन्नु है, बस्ने मान्छे होइन, स्पिड हो रवि। रवि लामिछाने यो सविता आचार्य, हाम्रो बानी कस्तो भने हामीलाई गरेरै देखाउनु छ, सुन्नु न, बोलेरै भन्नु छ, भनेरै भन्नु छ, सक्नु छ चाहिँ देखाउनु छ, त्यो काम गरेर देखाउनु छ। किनभने यस्तो मान्छे छिटो एक्सनमा आउने मान्छे, छिटो एक्टिभिटिज गर्ने मान्छे चाहिँ त्यो मान्छेले के गरेर देखाउँछ भनेर बुझ्नु होला। तर गरेर के देखाउँछ भने त्यहाँ पुगेर देखाउँछ, तर काम गर्छ गर्दैन त्यो मतलब भएन। तर यही संविधान यही व्यवस्थामा रवि आए पनि, कवि आए पनि, सविता आचार्य आए पनि, भगवान श्रीकृष्ण आए पनि, गौतम बुद्ध आए पनि केही हुँदैन। मैले भनिसकेँ, हेर्नु होला, भगवान गौतम बुद्ध भन्दा नबोल्ने मान्छे त अहिले प्रधानमन्त्री छन् बालेन्द्र शाह। अब हजुरले रविको कुरा गर्नुभयो, बालेन अघि सारेर प्रधानमन्त्री भनेर चुनावमै माहौल लिएर आएपछि, जनतासँग चाहिँ आवाज उठाएर आएपछि अनि उहाँ त बन्न मिलेन, उहाँलाई त जनताले कुट्छन्, भोलि चुट्छन्, त्यस कारणले उहाँ ब्याक सर्नु भएको हो। अब बालेनले दिए प्रधानमन्त्री बन्नुहुन्छ, नदिए उहाँ चुप आधा आधा हो भनेर सोच्नु भएको हो कि। अब त्यो आधा हुनको लागि त यो राम्रो काम गर्दै जानु पर्यो। उहाँले 3 महिनामा त एउटा पनि राम्रो काम गर्यो भन्ने कुरा त मैले एउटा पनि देखाएको छैन अहिलेसम्म। एउटा काम के भयो भने सुकुम्बासी काठमाडौँबाट के दिए, भोलि त्यही ठाउँमा आएर बस्यो भने के गर्नुहुन्छ तपाईँ? त्यो थाङ्ला फन्डेता बोकेर आयो भने के हुन्छ? 25,000ले के दिन्छ? भाडा तिर्दै 25-30 हजारमा पाइँदैन भने खाने केले? त्यो बुढी आमाहरू, पितृ आमाहरूलाई औषधि केले किन्ने? कुहिएको चामल खाइरहेछौँ हामी। एउटा गृहमन्त्रीको उसमा चाहिँ खोइ के जातिमा मिटमा हो कि केमा हो, एउटा हड्डी सरी एउटा काँडा के भेट्यो भनेर चाहिँ उहाँलाई चाहिँ जरिवाना हो भने हामीले चामलमा किरा भेट्यौँ, हामी रोइरहेका छौँ भनेर गरिबहरू रोइराख्नु भएको छ नि। यो गरिबको चमेली बोलिदिने कोही छैन भन्ने कुरा मलाई याद आयो र म अहिले मौन धारण गरेर म कसैसँग नबोली बसेको हो।
छ? त्यही भएर नबोल्नु भयो।
एकदमै बोल्नुपर्ने जरुरी देखाएको छैन।
जस्तो अब रविकै कुरामा मैले फेरि रविको कुरा कोट्याएँ होइन, जस्तो रविका सबै मुद्दाहरू त अहिले अब अदालतले चाहिँ रविमाथि चाहिँ अन्याय नै भएको हो, राजनीतिक प्रतिशोध भएको हो भनेर चाहिँ खारेज गरियो।
हजुर,
सम्पत्ति शुद्धिकरणका कुराहरू सबै अब सहकारीको मुद्दा मात्र छ, अरू कुरा त सबै तपाईँको खारेज गरिएको छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दाहरू खारेज गरियो होइन।
हो,
यो विषय त रविमाथि अन्याय नै भएको रहेछ भन्ने प्रमाणित भयो नि अहिले होइन र?
होइन, प्रमाणित त भयो त, झल्ल बत्ती बालेपछि उज्यालो देखिन्छ। प्रमाणित त बत्ती बालेपछि, बत्ती नबाल्दा अँध्यारो हुन्छ, डार्क हुन्छ, लाइट आउँछ बत्ती बालेपछि, क्यामेरामा पनि राम्रो देखिन्छ। मैले के भने भने जसको सरकार त्यसैको भक्ति। पहिला पनि काङ्ग्रेसमा यही भएको थियो, एमालेमा पनि यही भएको हो, माओवादीमा नि यही भएको हो, राप्रपामा नि यही भएको हो, हामीले देख्दै आयो। त्यसैले उहाँको मुद्दामा त्यो निष्पक्ष छानबिन गर्न दिएको भए पो ल है भने म पनि आवाज उठाउँथेँ। मुद्दै फिर्ता लिएपछि त भएको त हो त कि जीवी राई ल्याइदिनु पर्यो 3 महिनाभित्रमा होइन, 3 दिनभित्रमा 24 घन्टामा भनेर उहाँहरू नै होइन पहिला कुर्लिने। खै ल्याउनु भयो त? पहिला त एमाले काङ्ग्रेस माओवादी हुन्थे, एमाले काङ्ग्रेस रासपा मिल्थे, त्यो मिल्नै सक्दैन थियो, गफसप त्यहाँ मिल्दैन होला, एमाले ल्याउन खोजे काङ्ग्रेसले दिँदैन थियो होला, काङ्ग्रेसले रासपाले दिँदैन थियो होला, त्यो थियो। आज त यहाँ त एकदलीय छ नि त होइन, एकतन्त्रीय छ नि त, एकतन्त्रीय शासन हो यो।
एक तन्त्रीय शासनमा राजतन्त्र त हटिसकेको छ, राजतन्त्रभन्दा गहिरो तन्त्र शासन छ भने उहाँहरूले जे चाह्यो त्यही हुन्छ, जसलाई मार्न खोजे जेल हाल्न खोजे त्यही हुन्छ उहाँहरूलाई। किनभने सुन्नु न, त्यो त भयो, त्यही देखियो, जनताले त्यही बुझ्नु पर्यो।
भनेपछि जसको सरकार छ देशभित्रका सबै निकायहरू त्यसकै पक्षमा हुन्छ भन्नु खोज्नु तपाईँले।
हुँदा रहेछन् भयो। मैले यहाँ कति देखाएको छु, यहाँ कति आउँछन् कर्मचारीहरू रोइ रोइ आएका छन्। हामी त अब जागिर खान नसक्ने भयो, बौलाउनु मात्रै बाँकी छ भन्दै हुन्थ्यो अस्ति एकजना उपसचिव।
त्यसो भए तपाईँले यहाँभन्दा अगाडिका भविष्यवाणी पटक पटक रवि लामिछाने जेल जान्छ भनेर चाहिँ भन्नुहुन्थ्यो, गए पनि।
गए त जेल गए त। हजुर
तर अब चाहिँ रविको भविष्यवाणी के छ, भविष्य के छ
राम्रो यस्तो हो, मैले अघि भनिसकेँ रवि लामिछाने अभागी मान्छे हो क्या। तपाईँले यति प्रधानमन्त्री नै भए पनि उहाँले जस पाउनु, उहाँको केपी उहाँको टाउकोमाथि खनिने मान्छे यत्तिकै आउँछन्। अस्तिका केपी शर्मा ओली त के भोलि उहाँलाई एकदमै सकसपूर्ण स्थिति आउँदैछ। त्यो स्थितिले गर्दा उहाँको एकदम जनताले चाहेको के त, पहिला माओवादी प्रचण्ड पनि हेरे है, मैले त हेरे होइन है, गणतन्त्र हेर्नु भएन तपाईँले?
रविजीलाई?
म त सधैँ गणतन्त्रको प्रख्यात वा वा गर्दै हिँडिनँ। म त्यसलाई विरोध भनौँ कि के भनौँ, म राजावादी हुँ, म राष्ट्रवादी हो। यो देश राजाले बनाएको देश हो, कसैले अडचन बाधा अडचन गर्न पाउँदैन। अर्को कुरा, यो 3 महिनाभित्रमा यो देशले, म प्रधानमन्त्री भएर थाहा पाएँ कि यो देशले नेपालले चाहिँ भारतका विभिन्न सिमानाको भूमि मिचेको रहेछ। यतिसम्म भन्ने राष्ट्र एउटा माता, एउटा धरती मातालाई सुन्नु न, यो धरती माता हो नि त, यो आमा हो क्या, पहिलो आमा जन्म दिने पहिलो धरती माटो हो, त्यसपछि मेरो आमा हो।
त्यो प्रसङ्ग नआइकन रविको प्रसङ्गमा जाउँ।
अनि हामी देश भनेर हिँडिरहेका छौँ, हामीले दुईटा आमा मान्छौँ है, एउटा धरती माटोलाई आमा भन्छौँ, हो कि होइन? हो भन्नुहोस्। त्यसपछि जन्म दिने आमा हो, त्यसपछि यो धरती माटोले चाहिँ मेरो देश नेपालले चाहिँ भारत, भुटान, भारत, तिब्बत अनि चीन ओगटेको छ भनेर भनिदिने राष्ट्रघातहरू पनि यही देशमा देखियो। त्यो बारेमा लामिछाने ज्वाइँ उहाँ रवि लामिछानेले केही बोलिदिनुहुन्छ कि भारतमा गएर भन्ठानेको थिए, केही बोल्न सक्नु भएन, किनभने उहाँहरूको सरकार थियो, उहाँले बोल्दा केही हुने थिएन, उहाँको हाई हुन्थ्यो। तर एउटा राष्ट्रघात बनेको छ र यी राष्ट्रघात त सबै रहेछन् त, को चाहिँ गतिलो रहेछ देख्नुभयो। राजा ज्ञानेन्द्र बाहेक म भन्छु अलिकति, राजा ज्ञानेन्द्रले हाँसी हाँसी श्रीपेश त्याग्नु भएको, राजा ज्ञानेन्द्र हाँसी हाँसी यही देशमा बस्नुभएको, राजा ज्ञानेन्द्र हाँसी हाँसी अर्काको देशमा पलायन नहुनु भएको, यी तिनवटा कुरा राजा ज्ञानेन्द्रबाट सिक्नुपर्ने जरुरी छ। हाँसी हाँसी त्यत्रो विरासत, 240 वर्षको विरासत, त्यत्रो भनौँ 100 कति 4 वर्ष त राणाहरूले गरे होला, त्यो सबै कुरा गर्ने हो भने राजा ज्ञानेन्द्रलाई हेरौँ त उदाहरणीय र देशभक्त त राजा ज्ञानेन्द्र हो, अरू कोही पनि होइन। तपाईँले तमासा नमचाउनु होला यहाँ कसैले पनि। मेरो फलोवर्स धेरै छ, म ठुली हुँ म भन्दिनँ, मलाई दिनमा 50 जनाले फलो गर्छ, 100 जनाले गर्छ भने म राजा हो त? म राजा हुन कहिले सक्दिनँ नि त। म प्रधानमन्त्री हुन सक्छु? सक्दिनँ नि त। मैले भ्रम छरेर चाहिँ तपाईँलाई
प्रधानमन्त्री त हुन सक्नुहुन्छ नि राष्ट्र राजनीति गऱ्यो भने त।
म प्रधानमन्त्री बन्न सक्दिनँ, म मन्त्री चाहिँ बन्छु, मेरो चिनामा छ। मैले प्रधानमन्त्रीहरूको हात हेरेँ, माओवादीहरू जङ्गलमा थिए उनीहरूको हात हेर्दै आएँ, एमालेहरूको हेरेँ, मलाई कसले मन पराउँछ त अहिले कम्युनिस्टहरूले? मलाई राजावादी माता, ज्ञानेन्द्रको माता भन्दा रहेछन्, राजालाई नाम राखेर बोल्दा रहेछन्। हो, म राजालाई मान्छु, राजालाई विष्णुको अवतारको रूपमा पूजा गर्छु। राजा देशभक्त हो सबैभन्दा पहिलो। हेर्नु होला, मैले आत्मामा राखेर पूजा गर्ने एउटा व्यक्ति कोही हुनुहुन्छ भने विष्णुको अवतार राजा श्री 5 महाराधिराज हुनुहुन्छ।
अब बालेनको विषय मैले यहीँनिर बालेनको विषय पनि जोडेँ होइन।
हजुर
जस्तो प्रधानमन्त्री बालेन्द्र शाह पछिल्लो समय चाहिँ सुकुम्बासी विस्थापन र व्यवस्थापनको कुरादेखि लिएर तपाईँले अहिले भन्नुभयो सीमा विवादको प्रसङ्ग जो नेपालले मिचेको छ भन्ने कुरा प्रसङ्गदेखि लिएर थुप्रै कुरा विवादमा आउनुभयो।
हजुर हजुर,
त्यो बावजुद पनि उहाँहरूले काम पनि गर्नुभएको छ, थुप्रै अपराधीहरूलाई समात्नु भएको छ, वरिष्ठ नेता विष्णु पौडेल एमालेको उपाध्यक्षलाई समात्नुभयो होइन। केही विवादमा आउँदा आउँदै पनि उहाँले राम्रा काम गरिराख्नु भएको छ नि, यो प्रसङ्गलाई त तपाईँले जोड्नुहुन्न।
यो हास्यास्पद कुरा गर्न मलाई मन लाग्दैन क्या। मलाई त्यसैले मलाई दिनमा 2-4 जना युट्युबर पत्रकारहरूले फोन गर्नुहुन्छ, आजभोलि मौन धारण किन, यो विषयमा बोलिदिनुहोस् न, म नेता होइन, म सांसद होइन, म कुनै ऊ होइन, मलाई तलब खटाएको छैन, म बोल्न चाहदिनँ। मैले त्यही जवाब दिएँ। आज तपाईँहरू अचम्मले अनौठो ढ्याक ढ्याक भयो, कोही भक्त आउनुभयो कि भने तपाईँहरू आउनुभएछ, यसमा खुसी छु, धन्यवाद छ।
तपाईँ फोन उठाउनुहुन्न अनि हामी त त्यतिकै नसोधिकन आइदिउँ।
तपाईँ अब यस्तै छ त, हजुर म बिरामी छु भन्दैछु त, अब सरप्राइज आउनुभयो, म त तपाईँहरू आएपछि नुहाइधुवाइ गरेर फ्रेस भएर झरिया त होला, आधा घन्टा कुर्नु पऱ्यो। अनि सुन्नुहोस् त, यता पहिला टोपबहादुर रायमाझी के अहिलेको सरकारले समातेको हो, जेलमै हुनुहुन्छ होइन? कृष्णबहादुर महरा अहिलेको सरकारले हो, पहिलाका ती उपराष्ट्रपतिका छोरा अहिलेको सरकारले हो त, पहिला चाहिँ समातेका थिएनन्। पहिला चाहिँ के उ गरेका थिए, ऊ के भन्छ खोमबहादुर खड्का अहिलेको सरकारले हो, उहाँ त हुनुहुन्न, उहाँको नाम पटक पटक भन्दैछु। अनि अर्को गोविन्दराज जोशी अहिलेको सरकारले हो, पहिलाका थिएनन्, पहिलाका मुद्दाहरू टुङ्गेर बाँचुन्जेलका मुद्दा देख्नु भएको छैन तपाईँले।
बाँचुन्जेल छैन र यो कुरा तपाईँले के बुझ्नु पर्यो भने बाँचुन्जेल यी मुद्दा लडिराख्ने चाहिँ गोविन्दराज जोशीहरू जस्ता चाहिँ टन्नै मान्छेहरू हुनुहुन्छ, हेर्नुहोला है। अनि त्यहाँबाट अहिलेको सरकारले भट्टाभट समातो, यति मात्रै गर्ने होइन, समातेर छोड्ने होइन, 5 लाख धरौटीमा छोड्ने होइन, 2 लाखमा छोड्ने होइन, त्यसलाई तोड्ने हो कि कसो गर्ने हो, जन्मकैद हो कि फाँसीको हो कि त्यसको बाउको बिहे देखाउने हो, भ्रष्टाचार गरेको हो भने होइन भने ऊ त्यहाँ गाडीबाट समातेर ल्याउँदैमा, स्टन्ट गर्दैमा त्यो सबै कुरा हुन सक्दैन। प्रमाणित गर्न सक्नु पर्यो। समात्दैमा मैले अहिले तपाईँले मलाई समात्नु भयो, के पाउनु भयो, मैले के गरेको छु र मलाई तपाईँले समात्ने? उहाँले के गर्नुभयो? बोल्न पाउने अधिकार छ, यो गणतन्त्र हो भने बोल्न पाउने अधिकार छ। म आज बोल्न नसक्ने अवस्थामा छु तर पनि म तपाईँलाई बोल्दैछु।
तपाईँले डरले नबोलेको भन्ने छ क्या, समातेर कतै लिइहाल्छ कि सरकारले, रविको विरुद्धमा बोल्नुहुन्थ्यो।
होइन होइन, ए मैले के बोलेको छु र मलाई डरले? एकछिन कस्तो विरोधमा? भविष्यवाणी हो, के विरोधमा? भविष्यवाणी हो। उहाँले उहाँको मुद्दालाई निष्पक्ष रूपमा छानबिन गर्न दिएको भए A1 हुन्थ्यो। त्यो एउटा कुरा उहाँको गल्ती भयो। अर्को कुरा अघि नै भन्नुभयो बालेन्द्रले त्यो समात्दै छोड्दै, समात्दै छोड्दै यो सामा बालेन्द्रले होइन, त्यो सिआइबीले समातेको, अनुसन्धान पहिल्यैदेखि हुँदै थियो। खै आर्जुलाई महारानी भनेको होइन, आर्जुहरू र शेरबहादुर देउवालाई हङकङबाट ल्याउनु पर्दैन थियो। उहाँहरू दादागिरी थियो त उहाँहरूको पालामा, राणा राजालाई गाली गर्दै थिए त राणाको छोरी भएर गर्दै थिए त पोहोर यतिखेर बोली बुझि नसक्नु थियो त। केपी शर्मा ओली बरबराइराखेका छन् त, अझै अझै घमण्ड, अझै प्राउड। अनि राजा आउने यो देशमा, राजाले बनाएको देशमा बसेर रैती बुरुक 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 उफ्रिने हो। यिनीहरू भने त 3 महिना भएका छन्, यिनीहरूको त अहिले कुरो नगरौँ न, तर पनि 3 महिनामा चाहिँ 70-75% मान्छे चाहिँ अब हावा खाइयो भन्न थालिसके, कमेन्टमा देखिसकियो। अब 70 बाँकी कति भयो? 30 होइन, 30% वावाती गरेछ। अब एउटा बालेनबाट पनि देखिएन, यी बोलेन यस्तै छ। अब रवि हेरौँ भन्ने हुन्छ, रवि हेरेपछि अर्को दुर्गा हेरौँ भन्लान्, दुर्गा हेरेपछि सविता आचार्यलाई पनि हेरौँ न त, यी त 20 वर्षदेखि बोल्दैछिन्, यी त पुरा देशभक्त हुन् भन् हेर्नु होला। यस्ता हेरेर राम्री, कति राम्री केटी है, उहाँ हेर्नु त पत्रकार कति ब्युटिफुल, उहाँको बानी हेर्नु पर्यो। म बोल्छु, म फ्रेङ्क छु, मलाई ढाँट्न आउँदैन, जे हो त्यही स्पष्ट वक्ता, मलाई झुटो बोल्नु छैन, मैले गरेको गल्तीसम्म म यहाँ बोल्न सक्छु। मैले के गल्ती गरेको छु भनेर तपाईँले मलाई बोल भन्नुहुन्छ भने मैले यो यो काम गरेँ भन्न सक्छु म, मलाई पागल नभनिदिनु होला, बुझ्नुभयो नि कुरा। र म स्पष्ट वक्ता बोल्दै गर्दाखेरि भगवान्ले माथिबाट हेर्नुहुन्छ, बत्ती बाले उज्यालो झलल, नबाले अन्धकार अँध्यारो। र तपाईँले भन्नुभयो 3 महिनामा चाहिँ सोकुमवासीले पनि न्याय पाएनन्, शराब मात्रै भयो, आएको 2 दिनदेखि मुर्दाबादका नाराहरू लागे, निर्मला पन्तको हत्यारा पत्ता लाग्यो साथी।
ल ठिक
यहाँ विभिन्न हत्याकाण्ड भए, 21वटा हत्याकाण्ड भएछन् 3 महिनाभित्रमा। त्यो अघि मैले एउटाको कसले मलाई लेखेको रहेछ, स्ट्याटस थियो, 21वटा हत्याकाण्ड भयो, खुकुरी प्रहार, गोली प्रहार, बन्दुकबाट, अथवा चाहिँ के भन्छ होइन, छुरा प्रहार, अथवा चाहिँ बाउले छोरो अथवा छोराले बाउ, छोराले आमा बाउ, छुरी प्रहार। ओ my God, डरमर्दो भएन, थरर भइएन, गुन्डागर्दी हो यो। अहिलेका गृहमन्त्री राई, लिम्बू, मगर, गुरुङहरू आउनुपर्छ भनेर त मैले पहिल्यैदेखि बोलेको हो। फेरि गृहमन्त्री सुदन गुरुङ आफ्नो सबै कुरा मिलाएर फेरि आउनुभयो, उहाँको पनि निष्पक्ष रूपमा छानबिन भयो भएन के भयो, उहाँको सरकार हो, अघि नै मैले भनिसकेँ। तर एक्सन यति मात्रै होइन, सुदन गुरुङलाई पनि म भन्न चाहन्छु, उहाँ 2071-72 सालमा त्यो भूकम्प जाँदा एकदम इन्टरभ्यूमा बोल्दा यो केटा कति ट्यालेन्ट, कस्तो राम्रो बोलेको स्पष्ट भन्ने मलाई त्यो बेला पनि लागेको हो। अझै एक्सन लिने हो कि अझै चाहिँ निर्मला पन्तको बाबुआमा वेटिङमा गरिरहेका छन्, अर्को रञ्जना भन्नेको वेटिङमा भइरहेको छ। यस्ता धेरै कैयौँ निर्मलाहरू पीडित छन्। सरकार आएकै दिन 3 जनाको विवश हत्या भयो, काठमाडौँमा 2 जना दाजुभाइ, 1 जना पोखरामा, त्यो आएकै दिन थियो। त्यस पछाडिका घटना तपाईँ हेर्नु, पोहोर एक वर्षमा पनि यति 21वटा घटना हुँदैन थिए।
हुन्छ, सुदन गुरुङको विषयमा हामी फेरि आउँला। फेरि मैले बालेन र रविको सम्बन्धलाई हजुरले कसरी लिनु भएको छ?
हजुर,
धेरै लामो समय टिक्छ कि टिक्दैन, के होला?
टिक्दैन। रवि बोल्ने हो, रवि मै जस्तो बोल्ने हो, फ्रेङ्क बोल्ने हो, हामीलाई बोल्नुपर्छ।
मनमा पाप छैन रविको?
अब केही कुरा मै जस्तो भनेर फ्याटक्कै सबै त होइन होला, होइन? तर अब पापैको कुरा गर्ने हो भने त्यही नागरिकताको विषयमा म यस्तो छु है भनिदिनु भएको भए त्यो दोष लाग्ने थिएन। अब त्यो जीबीलाई ल्याइदिनु भएको भए त्यो दोष लाग्ने थिएन। जीबीलाई किन नल्याइराखेको हो? अमेरिकामा होस् कि पताल होस् कि हिमाल होस् कि पहाड होस् कि तराई होस्, उहाँले ल्याउनु पर्थ्यो। चर्को घाम होस् कि पानी परेको होस् कि त्यो ल्याउनु पर्थ्यो। र बालेन्द्र भनेको बोलेर काम गर्ने मान्छे होइन, उहाँ पहिल्यैदेखि बोल्ने होइन, फ्याट्ट स्ट्याटस लेखिदिने हो सब।
धेरै कुराहरू त नबोलिकनै सफलतामा पुगिन्छ भन्छ नि, बालेनको त त्यस्तै देख्यो नि त, नबोलिकनै प्रधानमन्त्री बन्नुभयो, नबोलिकनै पहिला महानगरको मेयर बन्नुभयो, अहिले एक्सन पनि नबोलिकन
त्यो त्यति त हो, उहाँलाई कसले चिन्थ्यो त? महानगर एउटा केटो को केटो आएको ऱ्यापर भन्थ्यो होइन त? हामीले त चिनेको थिएन नि त होइन।
सबैले नचिनेको मान्छे अचम्मै गरी आएको थियो।
अब त्यो त्यतिमै मात्रै अचम्म मान्नु पर्दैन। यो गणतन्त्रमा मेयर बन्ने को, भोलि तपाईँ मन्त्री बन्नुहुन्छ, तपाईँ के अचम्म माने हौ दाजु? तपाईँले के अचम्म मान्दै हुनुहुन्छ तपाईँ?
प्रधानमन्त्री not a joke.
ए दाजु not a joke नभन्नु होला। कस्ता कस्ता मान्छे प्रधानमन्त्री बन्छन् भन्ने कुरा मलाई थाहा छ, अनुहारले जनाउँछ। दिनको राजयोग थियो भए रवि होलान्, रविका त ग्रहदशा एकदम राम्रो छैन नै, अलि विचारै गर्नुपर्छ उहाँले। र त्यसले गर्दा यो गणतन्त्र सकेर राजतन्त्र ल्याएर आएको भए चाहिँ बडा अच्छा हुन्थ्यो होइन बालेन्द्रको हिसाबमा।
अब बालेन्द्रजी चाहिँ 5 वर्षसम्म प्रधानमन्त्री बन्नुहुन्छ ठ्याक्कै बन्नु,
अब बालेन्द्रले राजा ल्याउने होइन, बन्नुहुन्न, 5 वर्षै जाँदैन त, अनि 5 वर्ष कसरी बन्नुहुन्छ त? सक्नु परेन, चल्नु परेन।
प्रधानमन्त्री 5 वर्षसम्म रहन्न नेपालको।
ए हजुर दाजु, मेरो घरमा एक महिनालाई खाने चामल छैन, फेरि मैले किन्नुपर्छ। उहाँ पश्चिम धनगढीबाट एक बोरा चामल लिएर आएको थिएँ, अब मेरो एक भनेर गफलाएर हुन्छ, मैले फेरि चामल किन्नु पऱ्यो नि पैसा गरेर। ग्यास अहिले 2600, 13 दुना 26 होइन, लगभग 2500-2600 रुपियाँ पऱ्यो, त्यो पनि आधा आउँछ 1300 कति रुपियाँ तिर्दाखेरि। त्यो ग्यास अहिले पाइएको छैन, त्यहाँ पसलमा गएर सोधिहाल्नु, भिडियो बनाइहाल्नु। के भएको यो? पहिला कतिमा आउँथ्यो? 1918देखि 1900, बढीमा 1950मा 1900 रुपियाँमा एउटा सिङ्गो ग्यास आउँथ्यो। यो स्थिति छ, उहाँहरूले बुझ्नुपर्छ। ल लामो समय उहाँहरूको जाँदैन, मतभेद छ भित्रभित्रै।
र रासोपा त्यसो भए रासोपा रासोपै रहन्छ कि रासोपा दुईटा टुक्रामा जान्छ? त्यसो भए
एउटा रा एकातिर रहन्छ, सोफा, हजुर हजुर सोफातिर जान्छ।
सोपाहरूतिर जान्छ। बालेनले फुटाउँछन् पार्टी त्यसो भए।
अब बालेनले कसले फुटाउँछ थाहा भएन, रबिलाई घात हुन्छ। रवि लामिछाने जहाँबाट पनि अभागी हो क्या, जे कुरामा पनि।
महाधिवेशनमै उहाँलाई अप्ठ्यारो पार्यो, बालेनका जम्मै मान्छे व्यवस्थापन गर्नको लागि एकदमै अप्ठ्यारो पर्यो भन्ने कुरा छ बालेनलाई।
के के पारो त्यो महाधिवेशन त मैले हेरिनँ। हजुर हजुर, त्यो बाहिर आउला छलफलहरू के के भए, सरसल्लाहहरू बाहिर आउला कुराहरू।
रविजीलाई।